नेपाल आदिवासी जनजाति महासंघको 11औं राष्ट्रिय महाधिवेशन 2082 साल माघ 9 र 10 गते प्रदेश नम्बर 1 को राजधानी विराटनगरमा गर्ने निर्णय भएको छ। महाधिवेशनको मूल नारा प्राकृतिक स्रोत जल, जमिन र जङ्गलमाथि जल, जङ्गल र जमिनमाथि आदिवासी जनजातिहरूको अधिकार सुनिश्चित गर, प्राचीन सभ्यता र ऐतिहासिक पृष्ठभूमिको पहिचानको आधारमा प्रदेशहरूको पुनर्नामाङ्कन गर भन्ने यो मूल नारा तय गरिएको छ। महाधिवेशनको पहिलो दिन माघ 9 गते प्रदेश 1 का विभिन्न जिल्लाका आदिवासी जनजातिहरूले आफ्ना वेशभूषा, नाचगान, झाँकी र र्यालीसहित हजारौंको उपस्थितिमा विराटनगर नगर परिक्रमा गरी कार्यक्रम स्थल होटल मनास्लुको सभाभवनमा पुग्नेछन् र उद्घाटन सत्र आरम्भ गरिनेछ। 11औं राष्ट्रिय महाधिवेशनको अध्यक्षता महासंघका अध्यक्ष गेल्जे लामा शेर्पाले गर्नुहुनेछ भने महासंघका संस्थापक महासचिव सुरेश आले मगरको प्रमुख आतिथ्यतामा हुनेछ। महाधिवेशनलाई भव्यताका साथ सफल बनाउनका लागि विभिन्न 12वटा उपसमितिहरू निर्माण गरिएको छ र यी उपसमितिहरूले अन्तिम तयारीका साथ कामहरू गरिराख्नु भएको छ। उपसमितिहरूको नाम र त्यसको संयोजकहरूको नाम यहाँ म प्रस्तुत गर्न चाहन्छु। प्रतिनिधि व्यवस्थापन उपसमिति संयोजक वरिष्ठ उपाध्यक्ष बुद्ध घरती, प्रचार प्रचार तथा पत्रचार उपसमिति संयोजक दिवस राई महासचिव, खाद्य तथा आवास व्यवस्थापन उपसमिति संयोजक उपाध्यक्ष योरा जिरेल, आर्थिक व्यवस्थापन उपसमिति संयोजक कोषाध्यक्ष विमल सारू मगर, प्रतिनिधि कार्ड ब्याज लजिस्टिक उपसमिति संयोजक उपाध्यक्ष लाक्पा ढोक्पा, सांस्कृतिक कार्यक्रम व्यवस्थापन उपसमिति संयोजक उपाध्यक्ष लहरुमाया जिमी, विधान संशोधन उपसमिति संयोजक वरिष्ठ उपाध्यक्ष बुद्ध घरती, त्यस्तै गरेर स्वयंसेवक व्यवस्थापन उपसमिति संयोजक कोषाध्यक्ष विमल सारू मगर, झाँकी र्याली व्यवस्थापन उपसमिति संयोजक वरिष्ठ उपाध्यक्ष बुद्ध घरती, अतिथि सत्कार तथा व्यवस्थापन उपसमिति संयोजक उपाध्यक्ष श्रुति कुमाल, साङ्गठनिक प्रतिवेदन उपसमिति संयोजक महासचिव दिवस राई, आर्थिक प्रतिवेदन उपसमिति संयोजक कोषाध्यक्ष विमल सारू मगर। यो 12वटा उपसमितिहरू हामीले खडा गरेर यसरी यहाँ संयोजकहरू राखिएको छ र यो सबै उपसमितिहरूमा विभिन्न चाहिँ के भन्छ सचिवालयका पदाधिकारीहरू र आयोजक समितिको हिसाबले जातीय संस्थाका अध्यक्षज्यूहरू तथा प्रतिनिधिज्यूहरू पनि रहनु भएको छ। म यति यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छु। त्यस्तै गरेर आदिवासी जनजाति समुदायमाथि भएका अन्यायपूर्ण राज्य आतङ्कका विरुद्ध जुर्मुराएका आदिवासी जनजाति अभियन्ताहरूले 2046 सालको आन्दोलन र पञ्चायती व्यवस्थाको अन्त्यसँगै बहुदलीय प्रजातान्त्रिक व्यवस्थाको आलोकमा नेपालका सम्पूर्ण आदिवासी जनजातिहरूलाई गोलबद्ध गर्दै पहिचानसहितको सामूहिक अधिकार स्थापित गर्ने उद्देश्यले 2047 सालमा नेपाल आदिवासी जनजाति महासंघको स्थापना गरे र यसको नेतृत्व संस्थापक महासचिव सुरेश आले मगरले गर्नुभएको थियो। त्यसपछि क्रमशः परशुराम तामाङ, बालकृष्ण माबुवाङ, ओम गुरुङ, पासाङ शेर्पा, राजकुमार लेखी, नगेन्द्र कुमाल, जगत बराम हुँदै महासंघको 10औं राष्ट्रिय महाधिवेशन पश्चात हाल गेल्जे लामा शेर्पाले नेतृत्व गरिरहनु भएको छ। नेपालको कुल जनसङ्ख्याको झन्डै 36% जनसङ्ख्या ओगटेको यो महासंघ नेपालका आदिवासी जनजातिहरूको छाता सङ्गठन हो। नेपाल सरकार आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानमा सूचीकृत 60वटा आदिवासी जनजाति समुदायहरूमध्ये यस महासंघमा 56 समुदायहरू आबद्ध छन् भने 12वटा सम्बन्धन सङ्गठनहरू रहेका छन्। यसैगरी विदेशमा रहेका नेपालका आदिवासी जनजातिहरूको विदेश स्थित 25वटा देशहरूमा यस महासंघका प्रवास सङ्गठनहरू रहेका छन् भने 60वटा प्रदेश समन्वय परिषद, 77वटा जिल्ला समन्वय परिषद र 5000 भन्दा बढी स्थानीय पालिका र वडा समन्वय परिषदहरू सङ्गठित रूपमा क्रियाशील रहेका छन्। नेपाल आदिवासी जनजाति महासंघले राज्य सत्ताको विभेदकारी नीतिका विरुद्ध आन्दोलन गर्दै सत्तासीन दलहरूलाई खबरदारी अनि आदिवासी समुदायलाई सचेत गराउँदै महत्त्वपूर्ण कामहरू अगाडि बढाइरहेको छ। सदन र सडकमा आदिवासी जनजातिका अधिकारका लागि आवाज उठाएको छ।
राज्य व्यवस्थालाई आदिवासी जनजातिका आवाज सुन्ने र सुनाउने एउटा बलियो सङ्गठन बनेको छ। महासङ्घको यो 35 वर्षे अवधिमा यसका धेरै अभिलेखहरूलाई अद्यावधिक गरिएको छ। आदिवासी जनजातिहरूको सामूहिक अधिकार, प्राकृतिक स्रोतमाथिको अग्राधिकार, पहिचान र भूमि अधिकारका लागि निरन्तर लड्दै आएको छ। राज्यले बनाएका कानुनहरूमा आदिवासी जनजातिका सबल मुद्दा र प्रतिनिधित्वलाई सुनिश्चित गर्न निरन्तर लागिरहेको छ। पछिल्लो समय स्वतन्त्र पूर्व जानकारी सहितको मन्जुरी अर्थात् एफपिक अनिवार्य कार्यान्वयन गर्न राज्यलाई दबाब सिर्जना गरेको छ र कतिपय ठाउँहरूमा सफल पनि बनेको छ। जलवायु परिवर्तनले आदिवासी जनजातिहरूलाई पार्ने नकारात्मक प्रभाव र त्यसको न्यूनीकरण, संरक्षित क्षेत्र र निकुञ्जले विस्थापित गरेको आदिवासी समुदायको अधिकार तथा रेड लाभांश समुचित वितरण आदिको वकालत गरिरहेको छ। पहिचानको सवालमा जातीय संस्था र अभियन्ताहरूसहित आन्दोलनमा छ। जलवायु परिवर्तन र जैविक विविधतामा आदिवासी जनजातिको सरोकार, भूमि अधिकार सम्बन्धमा नेपाल सरकारले गरेका र बनाएका नीतिगत तहहरूमा बहस, पैरवी र आदिवासी जनजातिको माग मुद्दालाई सुनिश्चित गराउन दबाब सिर्जना गरेको छ। महासङ्घको संस्थागत सुदृढीकरणका लागि यसको स्थायी कार्यालय भवन बनाउने तयारी गरेको छ। काठमाडौँ उपत्यकाको ललितपुर महानगरपालिकामा कार्यालय भवन निर्माण गर्नका लागि जग्गा खरिद सम्पन्न गरेको छ। अन्त्यमा मुलुकमा विद्यमान अस्थिर परिवेश, अन्यल र चुनौतीपूर्ण समयका बावजुद नेपाल आदिवासी जनजाति महासङ्घले 1 नम्बर प्रदेशको विराटनगरमा सम्पन्न गर्न लागेको नेपाल आदिवासी जनजाति महासङ्घको 11औं राष्ट्रिय महाधिवेशनलाई भव्य र सभ्य बनाउन सबैलाई अनुरोध गर्दै माघ 9 गते विराटनगरमा व्यापक उपस्थितिसहित सहभागी जनाउनु हुन हार्दिक आमन्त्रणसहित अपिल गर्दछौँ।